नक्कली नै बनिएको छु। म नक्कली बनिएको हो भनेपछि मलाई त्यत्रो 15-16 वटा दबाई के को युज गरियो?
दर्शकवृन्द नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल केबीएचडीमा। गायक बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर जस्तो प्राणघातक रोग लागेको छ भन्दै देश विदेशमा बस्ने मनकारी नेपालीहरूलाई ठगी गरेको धन्दा सार्वजनिक भएको छ। उनले केही समय अघि आफूलाई ब्लड क्यान्सर लागेको र आफ्नो परिवारमा समेत कोही नभएको र बाँच्ने आधार नै नभएको भन्दै रुँदै कराउँदै सामाजिक सञ्जाल मार्फत चन्दा अभियान नै चलाएका थिए। यो अभियानमा उनले दिदी सम्बोधन गर्ने मोडल सञ्चिता शाहीले पनि आफ्नै भाइ सम्झेर खुलेर साथ दिएकी थिइन्। बिर्खको यो पीडा सहन नसकी देश तथा विदेशमा बस्ने नेपाली दाजुभाइहरूले बिर्खलाई ठूलो सङ्ख्यामा सहयोग गरे। बिर्खलाई एकपछि अर्को सहयोग गर्नेको लर्को नै लाग्यो। बिर्खले आफ्नो जाल यसरी फिजेकीसँगै दिदी बनेर सहयोग गरेकी दिदी मोडल सञ्चिताले समेत वास्तविकता कुरा थाहा पाउन सकेनन्। यसरी अहिलेसम्म बिर्खलाई 1 करोडभन्दा बढी सहयोग आइसकेको हामीले सहजै अनुमान गर्न सक्छौँ। जब केही दिन अघि मात्र प्राप्त भएकी बिर्खलाई क्यान्सर नै नलागेको भन्ने प्रमाण आइसकेपछि बिर्ख भने सम्पर्कमा आउन चाहेका छैनन्। दर्शकवृन्द, उनले नक्कली क्यान्सर पीडित बनेर यो हरकतले आउने दिनहरूमा सक्कली पीडितहरूले सहयोग नपाउँदा पैसाकै अभावमा ज्यान गुमाउने सम्भावना धेरै हुन्छ। आखिर सहयोग गर्नेको पनि आउने दिनहरूमा के को आधारमा सहयोग गर्ने भन्ने प्रश्न सारा मानिसहरूमा आउनेछ। दर्शकवृन्द, साँच्चीकै पनि अहिले जति नेपाली दाजुभाइहरूले बिर्खलाई सहयोग गरेका छन् उनीहरूको मनमा कस्तो खुल्दुली लागिरहेको होला। उनीहरू साँच्चीकै यति बेला पछुताएका छन्। बिर्खले आफूलाई लाग्दै नलागेको घातक रोग लागेको छु भनी सहयोग उठाएको यो हरकत सिधै ठगी गर्ने मनसाय देखिन्छ। उनले आफ्नो परिवार समेत कोही नभएको भनी सारा नेपाली दाजुभाइहरूको आँखामा छारो हालिदिएका थिए। दर्शकवृन्द, उनीले मेरो परिवारमा कोही पनि छैन भनेका थिए, तर भने यति बेला उनको परिवार भएको खुल्नमा आएको छ। यो हरकतले पनि बिर्खको मनसाय भने ठगी नै गर्ने उद्देश्यले गरेको देखिन्छ। दर्शकवृन्द, यति बेला नेपालकी चर्चित गायिका समीक्षा अधिकारीले पनि आफ्नो केही कुरा फेसबुक मार्फत राखेकी छन्। नेपालमा अलि ठुलै रोग लाग्दा सरकारले निशुल्क उपचार गर्ने व्यवस्था छैन। हुने खानेले मात्रै बाँच्न पाउँछन्, हुँदा खानेहरू उपचार नपाएरै मर्नुपर्छ। तर नेपालीहरूको मन ठुलो छ। नेपाली हामी भावनात्मक छौँ, अरूको दुःख देख्न सक्दैनौँ। त्यसैले विभिन्न अभियान नै चलाएर धेरैलाई मृत्युको मुखबाट बचाएका छौँ। तर पछिल्लो पटक केही नक्कली बिरामी खडा हुने र सहयोगी मनहरूलाई इमोसनल ब्ल्याकमेलमा पारी ठग्नेहरूको पर्दाफास भएको छ। यस्तो घृणित कर्म गर्नेहरूदेखि चाहिँ साँच्चीकै चित्त दुख्ने रहेछ। यस्ता ठगहरूको कारण वास्तविक पीडितले सहयोग पाउँदैनन्, उनीहरूको बाँच्ने आधार नै रहँदैन। कृपया सहयोगी दाताहरू कलाकारिताका नाममा, सामाजिक अभियन्ताका नाममा वा फेमिनिस्टका नाममा चलाउने यस्ता अभियानहरू राम्रोसँग बुझेर मात्रै मन फुकाउनुहोला। यसरी ठगी गर्ने जो कोहीलाई पक्राउ गरी कानुनी कारबाही गर्न सरकारसँग जोरदार माग गर्दै फेक बिरामी देखाएर चन्दा आतङ्क मचाउनेहरूलाई अनुसन्धान गर्न पनि अपिल गर्दछु भनेर यति बेला समीक्षा अधिकारीले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्न पारेकी छन्। दर्शकवृन्द, त्यसैगरी बिर्ख विश्वकर्मालाई खुलेरै सहयोग गर्ने सञ्चिता शाहीले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो लेखेकी छन्। आदरणीय शुभचिन्तक मित्रहरू नमस्कार, म सञ्चिता शाही। आज मलाई नराम्रो आरोपहरू आइलागेको छन्। कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारको लागि आर्थिक अभाव भएको भन्दै सहयोगको लागि याचना गरेका थिए। म भावनामा बहकिए। उनले यति ठुलो झुट बोल्लान् भन्ने कल्पनासम्म गर्न सकिनँ। म त्यहीँनिर चुक्न पुगेछु। उनले परिवारमा कोही सदस्य नरहेको, आफू एक्लो टुहुरो भएको, अस्पतालमा कुर्ने कुरुवा समेत नरहेको कारण आफू बिचल्लीमा परेको भन्दै रोएका थिए। मानवताको नाताले मैले उपचारमा सहयोग गर्ने दाताहरू खोजे, सहयोगको अपिल गरे। दाताहरूले सहयोग पनि गर्नुभयो। ठुलै रकम बिर्ख भाइको खातामा डिपोजिट भयो। अहिले आएर उनलाई क्यान्सर नभएको र यो सबै कुरा झुट थियो भन्ने थाहा पाउँदा मलाई अत्यन्तै आत्मग्लानि भइरहेको छ। बिर्ख भाइ सम्पर्कमा छैनन्, कुनै कुराको जवाब पनि दिँदैनन्। हिजोसम्म मलाई बचाइदिनुस् दिदी भन्दै रुने बिर्ख आज बेपत्ता भएका छन्। हजारौँ प्रश्नहरूका बीच मलाई पीडित बनाएर उनी लुकेका छन्।
म सम्पूर्ण चन्दादाताहरूसँग क्षमा याचना गर्न चाहन्छु। मैले चन्दा स्वरूप आएको एक पैसा पनि मेरो खातामा नलिएर बिरामीको खातामा जम्मा गरिदिन अनुरोध गरेकी हुँ। मैले आफूसँग जम्मा गरेर बिर्खलाई दिएकी होइन। उनी मेरो भावनासँग खेलेर पैसा लिएर उम्कन सफल भए। पैसा मेरो खातामा रहिरहेको र हस्तान्तरण गरी नसकेको अवस्था हुन्थ्यो भने म इमान्दारीपूर्वक त्यो पैसा दाताहरूलाई फिर्ता गर्ने थिएँ। अझै पनि बिर्खलाई भेटेर त्यो दान फिर्ता गराउने मेरो प्रयास रहनेछ। बिर्ख भाइलाई अनुरोध गर्न चाहन्छु, प्लिज भाइ, माथिबाट भगवानले सबै कुरा हेरिरहेका छन्। तिमीले जे गर्यौ त्यो सर्वथा गलत कुरा हो। तिमीले उपचारमा कति खर्च गर्यौ, अब आफ्नो इमान्दारिता देखाऊ, भगवानसँग डराऊ। भाइ आऊ बसेर हर हिसाब गरेर इमान्दारितापूर्वक दाताहरूको दान फिर्ता गरौँ। त्यो पैसा अरू साँच्चै क्यान्सर भएका बिरामीहरूलाई काम लाग्छ। तिमी सम्पर्कमा आऊ भाइ, तिम्रो दुःखमा सहयोग गरेकी मान्छे हुँ म। अहिले तिम्रो झुटको कारण मलाई नखाएको विष लागिरहेको छ। यस्तो अवस्थामा तिमीले सबै कुरा क्लियर पार्नै पर्छ। सम्पूर्ण शुभचिन्तकहरूसँग म क्षमा याचना गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला मोडल सञ्चिता शाहीले पनि आफ्ना केही कुराहरू सामाजिक सञ्जाल फेसबुक मार्फत दर्शाएकी छन्। दर्शकवृन्द, आखिर वास्तविकता के हो त? यो सबै प्रष्ट भने आउन बाँकी नै छ। तपाईहरूलाई के लाग्छ? तपाईँको मनमा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।